लास्टै लोभी प्यासेन्जर परेछ मेरो। खै बाटै छैन जस्तो छ।
गुगल म्यापको भरमा हिँड्दा
गुगल म्यापले आज पनि डुबाउँछ कि जस्तो जस्तो लागिरह।
डुबाउँछ जस्तो छ।
डुबायो डुबायो डुबायो। ठिक छ यार, धन्यवाद धन्यवाद धन्यवाद। पनि पार्सल राइड आएको छ, कतिको भने 187 रुपियाँको लिन जानुपर्ने चाहिँ यो माथि देखाइरहेको छ होइन। अनि पठाउमा पार्सल बुकिङहरू पनि आउँछ। अनि पार्सल बुकिङ चाहिँ एक हिसाबले हामीलाई, तर यो पनि कुरियर हो है। अहिले फर्स्ट राइड अहिले मतलब अहिले भर्खर पठाउको पार्सल लिएर आएको थिएँ, अहिले फेरि इनड्राइभमा पनि पार्सलै भनौँ न, कुरियर पार्सल जे भने पनि भइहाल्यो। तर म thank you. भर्खर 150को राइड अहिले 145 हाल्छ यार। 5 रुपियाँको लागि पनि के घटाएर होला थुक्क। बरु 5 रुपियाँ छैन है भन्यो भने त म छोडिदिइहाल्थेँ त। यसै भयो यसै भयो राइड चाहिँ यसै भयो। टोटल मैले चाहिँ कति कमाएँ भने होइन, बिहान 6 बजीदेखि अहिले 6:30सम्मको कमाइ भनेको चाहिँ 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 7 बजेर चाहिँ 4 मिनट गइसकेको छ। मैले चाहिँ राइड भनेको चाहिँ बिहान 6 बजेर 6-7 मिनटमा चाहिँ राइड स्टार्ट गरेको थिएँ। अनि मेरो यो बिचमा चाहिँ पठाउमा मेरो 4वटा राइड कम्प्लिट भइसक्यो र मैले कति कमाएँ भने चाहिँ 100, 200, 300, 450, 455 रुपियाँ चाहिँ मैले एक घन्टामा कमाइसकेको छु होइन। अनि मेरो बाइकको किलोमिटर 18 किलोमिटर चाहिँ बाइक पनि गुडिसकेको छ, किन अब बिहानदेखि राइड सुरु गरेको थिएँ नि त एक घन्टामा। अनि अहिले चाहिँ मेरो पठाउमा कस्तो भने पार्सल राइड आएको छ, कतिको भने 187 रुपियाँको लिन जानुपर्ने चाहिँ यो माथि देखाइरहेको छ होइन। अनि पठाउमा पार्सल बुकिङहरू पनि आउँछ। अनि पार्सल बुकिङ चाहिँ एक हिसाबले हामीलाई घाटै छ भन्दा पनि हुन्छ क्या। होला रेट राम्रो आउँछ तर घाटा चाहिँ घाटा हुन्छ। कस्तो हो भने मैले पठाउमा 4वटा राइड कम्प्लिट गरेँ, अब यो सुत्दा मेरो 5वटा हुनुपर्ने होइन, तर 5वटा हुँदैन क्या। पार्सलको काउन्ट चाहिँ छुट्टै काउन्ट हुन्छ क्या। त्यही भएर मेरो 4वटा 5वटा राइड हुँदैन, यो पार्सलको एउटा छुट्टै हुन्छ। त्यही भएर अलिकति पार्सल गर्दा चाहिँ झ्याउ छ, मलाई चाहिँ अलिकति झ्याउ लाग्छ। अब बिहान बिहान रोड पनि खाली हुन्छ नि त, अनि किन नलिनु भनेर चाहिँ मैले पार्सल पनि लिइरहेँ। तपाईँहरूले पार्सलको राइड चाहिँ तपाईँहरूले पाउनुलाई चाहिँ तपाईँहरूले चाहिँ सेटिङ ओपन गर्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईँहरूको सिस्टममा गएर चाहिँ के अरे सेटिङ ओपन गर्नु होला। अनि त्यही हो, अब आज चाहिँ भान्जीको बर्थडे छ। अब यो भिडियो चाहिँ कहिले हेर्नुहुन्छ थाहा छैन, पुस 3 गतेको भिडियो हो, अब सायद 1-2 दिन लाग्न सक्छ होइन। अनि त्यही हो, कति कमाइ हुन्छ कति खर्च हुन्छ भने चाहिँ लास्टमा अपडेट गर्छु होइन। भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला होइन। अनि त्यही हो, खासै धेरै भिडियो लामो चाहिँ बनाउँदिनँ, हल्का हल्का देखाउँछु। अनि अब त्यही हो, देखाउँदिनँ भन्छु, देखाउन मन लागिरहेको हुन्छ है। अनि के हुन्छ भने अर्को कुरा कमाउने एउटा अर्को तरिका के पनि हुन्छ भने, जस्तै अब म पार्सल लिएर जाँदैछु, सानो सामान छ भने तपाईँले इनड्राइभको राइड पनि त्यही रुटको राइड हालेर जान सक्नुहुन्छ क्या, किनकि पाइन्छ नि त। तर अब यदि कस्तो केसमा भने यदि अब पार्सल यदि इमर्जेन्सी छ भने चाहिँ त्यस्तो नगर्नु। यदि इमर्जेन्सी छैन भने चाहिँ उहाँ प्यासेन्जरलाई सोधेर हुन्छ बिस्तारै पुऱ्याइदिनु भन्यो भने चाहिँ राइडहरू उठाएर पनि जान सक्नुहुन्छ है। त्यो भए चाहिँ डबल कमाइ हुन्छ क्या तपाईँको। जस्तै अब 187 भने चाहिँ 190 रुपियाँ पाइन्छ, अर्को 190को राइड लिएर अथवा 100 रुपियाँको राइड लिएर जानुभयो भने तपाईँको 200 पैसा बढ्ने भयो नि त, कमाउने भयो, फाइदा हुन्छ। त्यही भएर त्यस्तो पनि गर्न सक्नुहुन्छ है। यो चाहिँ अब भनौँ न तपाईँहरूलाई एउटा टिप्स भनौँ न। टिप्सहरू चाहिँ प्रत्येक भिडियोमा दिइ नै रहेको हुन्छ दिन चाहिँ, तर अब कतिजनाले भिडियो अलिकति मात्रै हेरेर छोड्नुहुन्छ नि त, त्यही भएर कतिजनालाई थाहा हुँदैन। तर जो नयाँ हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ पुरै भिडियो हेर्नुभयो भने तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ क्या, मैले किन धेरै कमाउँछ, कसरी कमाउँछ भन्ने कुरो तपाईँहरूलाई मैले त्यहाँ भनिदिइ नै रहेको हुन्छ होइन। अहिलेको चाहिँ अब फर्स्ट पार्सल लिन जाऊँ, किनकि अब नदेखाउँ होला सायद फेस, मलाई खासै फेरि अर्काको प्राइभेसी त्यति देखाउन मन लाग्दैन क्या, त्यही भएर चाहिँ हो। तर यहाँ मैले मिस्टेक भयो कि जस्तो लागिरहेको छ, बाटै छैन, यहाँबाट छिर्नुपर्छ जस्तो छ, बाटै छैन, माथिबाट त बाटै देखाइरहेको छैन यार,
साइकलमा देखाइरहेको थियो।
साइकलमा देखाइरहेको थियो, खै थाहा भएन।
पैसा साइकल।
पेमेन्ट तपाईँले दिने हो?
हो, मैले।
90। ए हुन्छ, हस्, thank you, हस्।
इन्ड्राइभमा राइडहरू चाहिँ टर्नै आइरहेको छैन, तर मलाई उठाउनै डर लागिरहेको छ क्या। कस्तो हुन्छ नि फेरि प्यासेन्जरले कम्प्लेन गर्यो भने अलिक डर लाग्छ क्या, उठायो भए त हुन्थ्यो हुन चाहिँ, तर अब यसो चक्रपथसम्म जाने भयो भने चाहिँ उठाइदिनु पर्ला, नत्र चाहिँ नउठाउनु पर्ला। चक्रपथ बालुवाटारसम्म जाने हो भने चाहिँ उठाउनु पर्ला है त। ए होइन, दिनु भइसक्यो, दिनु ए हस् हुन्छ। ल मैले अघि चारवटा राइड कम्प्लिट भइसक्यो भनेको थिएँ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा होइन, चारवटा। अनि पार्सलको चाहिँ एउटा यहाँनिर हुन्छ क्या, यसरी बस्दिन्छ क्या, छुट्टै छुट्टै बस्छ। ल ठिक छ, अब हेरौँ कताको राइड लाग्छ होइन, अनि पछि अपडेट है त। ल मेरो सेकेन्ड राइड एक्सेप्ट भयो इन ड्राइभमा, तर यो पनि कुरियर हो है। अहिले फर्स्ट राइड अहिले मतलब अहिले भर्खर पठाउको पार्सल लिएर आएको थिएँ, अहिले फेरि इन ड्राइभमा पनि पार्सलै भनौँ न, कुरियर पार्सल जे भने पनि भइहाल्यो। तर मलाई मेन रोडमा आउनु भनेको छ होइन, यो गाडी हो, पेमेन्ट उतै हो। हस् हस्, thank you. ल ठिकै छ, अबको यात्रा भनेको सानेपा है त। सानेपातिर कोही मेरो भ्युवर्स हुनुहुन्छ भने म सानेपाबाट भनेर कमेन्ट हान्नु है। अब म सानेपा जाँदैछु, सानेपा। ल ल यो सानेपा चोकबाट चाहिँ बल्ल बल्ल 15-20 मिनटपछि चाहिँ राइड एक्सेप्ट भएको छ। जानुपर्ने नारायण हिटी। अनि कङ्ग्रेचुलेसन्स टु मी, त्यहाँबाट मलाई राइड पाउँदैन। आज दिन खत्तम छ, खत्तम भन्दा पनि हुन्छ होइन। आज राइड खासै लागि नै रहेको छैन राम्रोसँग। अघि बिहान 3टा राइड पठाउमा चाहिँ सुई सुई लाग्यो, त्यसपछि त राइडै लागेन। हाम्रो प्यासेन्जर उहाँ हुनुहुन्छ कि क्या हो? InDrive? Yes, Bikal Narayanhiti.
Yeah, and there's an American Club.
Sorry,
American Club. I will tell it's on Kantipath.
okay, you know location?
Yeah.
Okay, no problem.
I go there very often.
You from Japan, China?
Japan, Japan.
Japan. This side?
Stay on
Okay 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 okay,
Not yet, not yet, not yet, not yet. Over there, over there. Perfect. Thank you.
thank you. भर्खर 150को राइड अहिले 145 हाल्छ यार। 5 रुपियाँको लागि पनि के घटाएर होला, थुक्क। बरु 5 रुपियाँ छैन है भन्यो भने त म छोडिदिइहाल्थेँ त। यसै भयो, यसै भयो, राइड चाहिँ यसै भयो है। बस्नु, कहिले राइडर ढिलो आएर जाऊ, कहिले छिटो आएर जाऊ है।
मैले खासमा तपाईँलाई एक्सेप्ट नगर्ने प्लान थियो कि तपाईँ धेरै नजिक रहेछ।
ए
अनि किनभने 5-6 मिनट त लाग्छ नि युजली।
हजुर हजुर, म यहीँ त थिएँ,
त्यही त।
यहीँ हो। हस्, thank you. ल यो चाहिँ 110को राइड थियो होइन, अनि मलाई चाहिँ वेटिङ गराएर बाबा चाहिँ 120 रुपियाँ चाहिँ अनलाइन हालिदिनु भएको छ। ल 5 स्टार दिनु लाग्यो, 4 स्टारमै गइल, ठिकै छ ल, के फरक पर्दैन, जानी जानी गर्न खोजेको त होइन होइन। यता हुन्छ, यहाँ हुन्छ,
हजुर। ल।
शङ्करदेव जानुपर्ने। राइड आयो, राइड आयो, 145 भयो ल, क्युआर हो। हस्, thank you. अर्को राइड लाग्यो है, अर्को राइड लाग्यो, शङ्करदेव जाने। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, त्यही भन्छ होइन। बल्ल बल्ल राइड उठ्यो यार यहाँबाट त इनड्राइभमा, त्यो पनि मरेर। यहाँ त राइड उठ्न त यस्तो गाह्रो हुन्छ नि, ओ my God. आज नि खाना खान नदिने भयो, खाना खान ठाउँतिर राइड लाग्ला भनेको कता कताको राइड लाग्छ, कता कताको राइड लाग्छ। औ प्यासेन्जर यहीँनिर देखाइरहेको छ त। फाउन्डेसन के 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 भन्थे, यहाँ नि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। पारिपट्टि भयो भने त बिजोगै हुन्छ।
पारिपट्टि भयो भने त बिजोक हुन्छ रे। लोकेसन त यहीँ देखाएर छु। होइन, टिभीएसको रेडर हो, रातो चाहिँ रातो नै हो मेरो बाइक। जुन यो पुतली सडकको चोक छ नि, यो चोकभन्दा अलिकति मात्र यता साइडमा छु म। हजुर, अब खै यहाँ तपाईँले लोकेसनै यहीँ राख्नु भएको छ, कतापट्टि हुनुहुन्छ तपाईँ चाहिँ? कतापट्टि हुनुहुन्छ र? होइन हौ, हजुरको लोकेसन चेक गर्नु न एकचोटि। अब तपाईँले लोकेसन सर्च गरेर राख्नु भयो होला, लोकेसनै म त अब ठ्याक्कै यहीँ लोकेसनमै छु। अब तपाईँ आउँदै हुनुहुन्छ होला जस्तो छ। ठिक छ यार,
हेरेर आउँछु।
धन्यवाद धन्यवाद धन्यवाद। कति राइड भयो?
ए, दुईवटा मात्रै।
कति बजी?
अघि 10 बजे होला।
ए 10, 11, 11:30, 1.5 घन्टामा जम्मा दुइटा राइड
ए, ऊ भयो।
अफलाइन
नै हो।
नै थियो। किन के थियो र काम?
हँ?
मलाई त प्यासेन्जरहरूसँग होइन लिन जान केही गुनासो लाग्दैन क्या। लोकेसन चाहिँ मिल्दोस् क्या, पिकअप लोकेसन चाहिँ मिल्दोस्, मलाई अरू केही लाग्दैन यार। यस्तो घुमाउँछ नि कोही कोही। ल ब्रो गएको बाई, टन्न कमाउनु पऱ्यो।
ल ल ब्रो। सेफ्टी।
ल बाई। तपाईँ आउनु हो, बस्नु। डह्रो कुराउनु भयो त मलाई,
त्यहाँ ढोकै नखोलिदिएर अनि।
बस्नु। यो राइड यता थियो होइन, म जान्ने भएर यता आएको त उतै पो रहेछ हौ राइड त। थुक्क दिमाग, कलङ्की मन्दिर भएको मान्छे यता आएछ। मेरो दिमागले काम गरिरहेको छैन, भात खान नपाएर हो कि क्या जस्तो लागिरहेछ। खै खाना खाने ठाउँको राइडै लाग्दैन त बा। अब यहाँबाट फेरि ठमेलको राइड लागेको छ 122 रुपियाँको पठाउमा। भनेपछि मैले आज खाना खान पाउँदैन क्या आज? 12 बज्यो त। ठमेल होइन,
हो।
तपाईँ जाने होइन?
म जाने होइन, यति नै हो।
ए
नम्बर लिनु सर।
225, ए सरी 125, 125।
125। त्यही त।
मिस्टेकली भएछ क्या, मिस्टेकली। धन्नै मलाई चुटेन तपाईँले। होइन होइन, म के सोचिरहेको थिएँ हौ,
डबल इन्कम हुन्छ।
डबल इन्कम हुन्छ।
त्यहाँ कोही तुरन्तै आइदियो भने होइन।
ठमेलै आउने मान्छे पाउँछ त पाउँदैन नि त, त्यो पनि त कुरो हो नि, हो कि भन्नु त?
यता सेन्सर पार्टी हो।
घर बाटो जस्तो छ है।
खै बाटै छैन जस्तो छ।
गुगल म्यापको भरमा हिँड्दा
गुगल म्यापले आज पनि डुबाउँछ कि जस्तो जस्तो लागिरह।
डुबाउँछ जस्तो छ।
डुबायो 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 डुबायो।
मान्छे घरमा लिएर आएर राखिदियो होइन।
बाटो त छ जस्तो छ, हेरौँ न। रहेछ रहेछ, यताबाट देखाएको छ। ल बाटो चाहिँ रहेछ है।
धन्न
धन्दा।
खत्तम हुन्छ नि कहिलेकाहीँ।
ए त्यस्तो त मैले कति भइहाल्छ कति भइहाल्छ।
त्यही त, फेरि बितायो भन्ने भएको थियो मलाई नि हेरी बितायो भन्ने भएको थियो।
ए ओइ, अहिले चाहिँ झन्डै बितेको। सानो बाटोबाट गाडी आउँछ भनेर सोचेको पनि थिएन यार।
त्यस्तै हुन्छ नि त।
यतैतिर देखाइरहेको छ म्यापले त,
हो,
यहाँबाट यस्तो देखाएको छ।
त्यतापट्टि नहिँड्नु।
मेरो चाहिँ अहिले फेरि कति भने 300 रुपियाँको राइड आएछ भएको छ। यो चाहिँ 260को राइड थियो, अनि मैले हाई रेटमा उठाएको थिएँ नि त। अनि जानुपर्ने चाहिँ यहाँदेखि चन्द्रगिरीको खै कता कता चेकपोस्ट समथिङतिर जानुपर्ने छ। अनि हाम्रो प्यासेन्जर भनेको चाहिँ टुरिस्ट प्यासेन्जर पाउनु भएको छ होइन। अनि खै यतैतिर भन्दै थियो, you speak English भनेर सोध्दै थियो। Yes yes I speak English भन्दा थिएँ भन्न चाहिँ, तर खोइ त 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 यस चन्द्रगिरी Chandragiri cable car bus station.
Yeah.
Okay,
It closes at 6, so
sorry,
it closes. I think it closes at 6. Yeah. So
माथि नै पुग्नुपर्ने रहेछ नि त। 14 दुना 28, घाटा त लागेको रहेनछ। 14 किलोमिटर रहेछ, 300 रुपियाँ आछ, तर त्यहाँबाट राइट लागेन भने चाहिँ पुरै घाटा। Where are you from?
Portugal.
Portugal. Portugal, Portugal, Yes, I know Portugal.
Do you know where it is?
Cristiano Ronaldo.
Yes.
Chandragiri फेदीमै आइपुग्यो हौ। 240को राइडलाई 276 मा आएको छ। एक्सेप्ट गरिदेऊ न प्लिज, प्लिज एक्सेप्ट। मर मर नसक्या मर त मर। रिजेक्टै हानेर मरी। म त अनलाइन बस्छु हौ बरु। This is last station.
Yes.
Yes.
So this is where we get the cable car.
Okay, wait, sit. माथिसम्म लगिदिनु पऱ्यो। बस्नु, माथिसम्म लगिदिन्छु। Sit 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 sit.
Sorry. Okay.
अर्को राइड आएछ भयो, हाई रेटमा उठाउनु पर्ने राइड। ता 345मा उठायो, छ्या 345मा उठायो। छ्या तेरिका, केबल कारै आइपुग्यो नि।
So do you think there is time to go in and out?
ए कहाँनिर हुनुहुन्छ दाइ? हजुर,
Okay. Thank you. Do you want to wait then?
No no, I go Chandragiri.
Okay. Thank you.
हुन्छ हुन्छ, ल हस् हस्।
कुन चाहिँ यहाँनिरै जानुभयो?
ब्राइटनेस अलिक बढाउनु त, खैदिनु त। बस्नु त एकछिन, यताबाट माथि।
हजुर।
बस्नु त। तपाईँ फेरि बौद्ध जाने हो?
हजुर।
फेरि बौद्ध जाने हो?
अँ, फेरि
ठिकै छ।
कि त बौद्ध कि त भने त्यही।
आजको मेरो लास्ट राइड पनि सकिसकेको छ होइन। अनि म चाहिँ ठ्याक्कै अहिले यहाँ भान्जीको लागि केक लिन आएको। अनि अब केक लिन आएको म यहाँनिर। अब यहाँ रोक्न दिँदैन जस्तो छ बाइक, किनकि जाम चलिरहेछ। ठिकै छ, पहिला यता गएर भिडियो चाहिँ इन गरौँ होइन। अनि मैले बिहान राइड भनेको त्यही कति बजे सुरु गरेको थिएँ अरे, 6 बजे राइड सुरु गरेको थिएँ होइन। अनि अहिले त्यही 6:30, ठ्याक्कै 6:30 भयो। अब यो बिचमा मैले कति कमाएँ भन्ने कुरा पनि म देखाउँछु। अनि आज चाहिँ खासै मेरो कमाइ चाहिँ भएन, मलाई चाहिँ कमाइ भए जस्तो चाहिँ मलाई लागेन। ठिकै छ। अनि लास्ट राइड चाहिँ 120को राइड थियो, 120 नै पायो। 345को थियो, 345 नै पायो। तर उहाँलाई मैले यताउता घुमाएको त्यो मतलब भएन, उहाँले मलाई त्यो दिनु भएन। तर त्यो चाहिँ बुझेर दिनुपर्ने थियो, उहाँले दिनु भएन। ल ठिकै छ होइन। अलिकति अब यस्तो हो, हामीलाई पनि घुमाइसकेपछि हामीलाई पनि यसो हेरेर बुझेर चाहिँ दिनुपर्छ जस्तो लाग्छ। अब कोही त्यस्तै हुन्छ, अब माग्ने चलन छैन फेरि होइन। ल ठिकै छ। अब अहिलेसम्म कति कमायो भने यहाँ फर्स्ट अफ अल जङ्गेको फोन आयो। अब कहाँ बसेर भिडियो इन गरौँ भन्ने भयो क्या, अलिक अँधेरो भयो क्या राततिर पुरै। ल यहाँ बसेर चाहिँ भिडियो इन गर्छु है त। ए लास्ट राइडको 120 नै दिएर गयो। लास्टै लोभी प्यासेन्जर परेछ मेरो। ल टोटल मैले चाहिँ कति कमाएँ भने होइन, बिहान 6 बजीदेखि अहिले 6:30सम्मको कमाइ भनेको चाहिँ 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 1, 2, 3, 4, 5, 33, 3340 रुपियाँ कमाएछ जम्मा। थुक्क आज चाहिँ कमाएको होइन, 3340 कमायो माइनस 160 किलोमिटर बाइक गुडेको छ भने चाहिँ ल 600 रुपियाँको तेल माइनस 200को खाना 2540। अब यसमा माइनस इनड्राइभको कमिसन चाहिँ कति भयो भने स्क्रिनसट हालिदिन्छु, चेक गर्नु नि त है।
190 रुपियाँ कमिसन अनि माइनस पठाउको कमिसन चाहिँ कति भयो भने, पठाउको कमिसन चाहिँ यता पार्सलको पनि छ है, त्यो चाहिँ नोटिस गर्नु होला है तपाईँहरूले। म पार्सलको पनि स्क्रिनसट हालिदिन्छु, चेक गर्नु होला। 154 भनेपछि 155, 155 अनि माइनस अब यता पार्सलको पनि छुट्टै हुन्छ है, यहाँ पार्सलको पनि चाहिँ यो जोड्न नबिर्सिनु होला नि फेरि। ल पार्सलको चाहिँ 37 रुपियाँ हुन्छ, ल 35 रुपियाँ गरिदिउँ न। ल टोटल 2160 रुपियाँ चाहिँ खर्चपछिको कमाइ भनेको 2160, यसमा हल्का मेन्टेनेन्समा जान्छ होइन, बाँकी भनेको चाहिँ कमाइ नै आज खासै कमाइ नै भएन जस्तो लाग्छ मलाई चाहिँ। ल ठिक छ, अब म यहाँबाट केक लिएर जान्छु अनि भान्जीको बर्थडे छ, अहिले फेरि गएन भने मलाई मार्छ नि त, त्यही भएर अब टाइममा जान्छु है त। ल अनि आजको भिडियो चाहिँ यहीँनिर टुङ्गाइदिन्छु, अनि भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है त।